त्यसैगरी यो समाजवादी मोर्चा र व्यवस्था विरोधी राजनीतिक दल तथा समूहको विरोध प्रदर्शन यो अति बहुचर्चित चैत्र 15 गतेको तिनकुने घटनाको रूपमा हामीले यसलाई स्मरण गर्छौँ। यसमा समानान्तर रूपमा दुईतिर दुईटा बृहत बृहत कार्यक्रम रहेको अवस्था थियो र तिनकुनेको घटना हिंसात्मक र ध्वंसात्मक भएर 77वटा सवारी साधन, 56वटा घर तोडफोड तथा आगजनी भएको अवस्था थियो। त्यसमा जसमा अनफर्चुनेटली एकजना सञ्चारकर्मी र एकजना प्रदर्शनकारीको मृत्यु समेत भएको थियो। नेपाल प्रहरीतर्फ 55 जना घाइते, प्रदर्शनकारीतर्फ 54 जना घाइते र यसमा चाहिँ 108 जनालाई पक्राउ गरेर कानुनी कारबाही अगाडि बढाइएको अवस्था थियो। र त्यसै गरी अर्को स्मरणीय यो बिचमा चाहिँ नेपाल शिक्षक महासङ्घको विरोध प्रदर्शन थियो, जुन तेस्रो चरणमा पुग्दाखेरि यसले पार्टी कार्यालय धरना, शिक्षा विभाग धरना, सडक आन्दोलन गरेर तेस्रो चरणमा 3 दिनसम्म गर्दाखेरि यो चाहिँ 12,000देखि 17,000, यहाँ 15,000 भनेको 17,000सम्मको चाहिँ यसमा उपस्थिति रहेको थियो। र वैशाख 14 गते निषेधित क्षेत्र तोड्ने प्रयास गरे पश्चात प्रहरीसँग झडप भएपछि 57 जना प्रदर्शनकारी, 2 जना प्रहरी र 1 जना सञ्चारकर्मी घाइते भएको अवस्था थियो। त्यसैगरी अर्को यो राष्ट्रिय प्रजातन्त्र पार्टीको बल्खुमा भएको प्रदर्शन थियो। यसमा पनि 6,000देखि 7,000 जनाको उपस्थिति थियो भने 2,100 जना प्रहरी परिचालन भएको अवस्था थियो। त्यसैगरी लघुवित्त तथा वित्तीय शोषण विरुद्धको पीडित सङ्घर्ष समितिको अर्को कार्यक्रम थियो, विरोध कार्यक्रम, र यो पाँचौँ चरणसम्म चल्यो र पाँचौँ चरणमा पुग्दाखेरि यो 45 दिनसम्म चल्यो र यसमा 300देखि 500 प्रहरी परिचालन भएको थियो भने पटक पटक गरेर हामीले 17 जना पक्राउ गरेको अवस्था थियो। त्यसैगरी हामीले यो गणतन्त्र दिवसको दिनमा यहाँहरूले स्मरण गर्नुहुन्छ भने एकदमै छोटो ट्रान्जिसनमा, इभन 2 मिनट पनि ट्रान्जिसन नभएको अवस्थामा, टाइम नरहेको अवस्थामा दुई विपरीत विचारधारा राख्ने समूहहरूको बिचमा, गणतन्त्र विरोधी र गणतन्त्र पक्ष सबको बिचमा सानो मिनिमल ग्यापले हामीले यसलाई म्यानेज गर्न सफल भएका थियौँ। नभए त्यहाँ पनि केही झडप हुन्छ भन्ने धेरैको जनमानसमा धेरैको अनुमान रहेको अवस्था चाहिँ थियो। र यसै गरी हामीले यदि निर्वाचन र महाधिवेशनको सुरक्षा व्यवस्थालाई हेऱ्यौँ भने यो पनि विशेष गतिविधिहरू हुन्। यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतका जुन सोभियु क्याम्पसहरू थिए, 18वटा, जस्तो त्रिभुवन विश्वविद्यालय, त्रिचन्द्र, पद्मकन्या क्याम्पस लगायत 18वटा क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको लामो समयदेखि हुन नसकेको निर्वाचन थियो र यी निर्वाचनहरूलाई पनि हामीले विशेष सुरक्षा रणनीतिका अपनाएर सुरक्षित तरिकाले यी निर्वाचनहरू सम्पन्न भएका थिए। त्यसै गरी अनेरा सोभियुको महाधिवेशन भएको थियो स्मृति भवनमा, वाइसिएल नेपालको महाधिवेशन प्रज्ञा प्रतिष्ठानमा भएको थियो र कुल 61वटा निर्वाचन र महाधिवेशन सुरक्षा हामीले व्यवस्थापन गरेका थियौँ। त्यसै गरी अर्को हाम्रो मेला समारोह सुरक्षामा हामीले प्रहरी परिचालन गऱ्यौँ। संविधान दिवस, गणतन्त्र दिवस, सगरमाथा संवाद पहिलो संस्करण, नेपाल प्रिमियर लिग क्रिकेट, अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिप, साउन महिनाको सोमबार पशुपतिमा हुने प्राङ्गणमा हुने मेला, बोलबम, गाई जात्रा, इन्द्र जात्रा, घोडे जात्रा, तीज मेला, शिवरात्रि, साली नदी मेला, होली पर्व र नयाँ वर्ष महोत्सव, यी केही चाहिँ धार्मिक तथा अन्य समारोह तथा मेला पर्वहरूमा जिल्ला प्रहरी परिसर काठमाडौँले नेपाल प्रहरीका अन्य निकायहरूबाट समेत मद्दत लिएर सफलतापूर्वक सुरक्षा व्यवस्थापन गरेको बेहोरा मैले निवेदन गरेँ। यी चाहिँ हामीले दुईटा पक्षमा भने मैले शान्ति सुरक्षा कायम गर्ने हाम्रो पहिलो काम हो भनेर, र यसमा चाहिँ जुन प्रकारको विशेष गरी मैले माघ 15बाट यो जिल्ला प्रहरी परिसरको नेतृत्व गर्ने अवसर पाएको थिएँ र त्यसको केही दिनपछि नै लगातार हामी चैत वैशाखसम्म आउँदा, जेठसम्म आउँदाखेरि पनि लगातार हामीहरू आन्दोलन यस्तै प्रकारका अवस्थाहरूमा आयौँ। तर म विशेष गरी मेरो यहाँको टिम, मेरा एसपी साहबहरू, डिएसपी साहबहरू, अपरेसन कमान्डरहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ कि यसमा हामीले हाम्रो सबैभन्दा सफलताको रहस्य के थियो भन्दाखेरि हाम्रो समन्वय थियो। एउटा आन्तरिक समन्वय थियो भने प्रदर्शनकारीहरू अथवा विरोधकर्ताहरूसँग अथवा आयोजकहरूसँग पनि हाम्रो समन्वय हामीले त्यही प्रकारले गरेका थियौँ र त्यही अनुसार हाम्रो सुरक्षा योजना पनि बनाएका थियौँ। साथसाथै हामीलाई यसको लागि हाम्रो तालुक कार्यालय उपत्यका प्रहरी कार्यालयबाट चाहिएको थप जनशक्ति र साधन स्रोतको उपलब्धता भएको कारणले हामीले काठमाडौँमा शान्ति सुरक्षाको दृष्टिकोणले यो समयसम्म यसलाई शान्तपूर्वक राख्न र यसलाई सुरक्षाको प्रत्याभूति दिन र एकदमै विषम परिस्थितिमा एकैपटक 5वटा 6वटा 7वटा कार्यक्रमहरू हुँदाखेरि पनि त्यसलाई एकदमै व्यवस्थित तरिकाले ह्यान्डल गर्न सफल भएका हौँ। हाम्रो सफलताको पछाडि हाम्रो एउटा समन्वय हो भने अर्को चाहिँ हाम्रो टिमको डेडिकेसन हो भने त्यसको भन्दा पछाडि हाम्रो तालुक कार्यालयहरूको निर्देशन, सपोर्ट र सहयोगले गर्दाखेरि यो सम्भव भएको बेहोरा म निवेदन गर्न चाहन्छु। यो हाम्रो तेस्रो श्रृङ्खलामा पर्छ, अपराध दोस्रोमा पर्ने हो, अपराध म पछि प्रयोग गर्छु। हाम्रो एउटा अर्को महत्त्वपूर्ण नेपाल प्रहरीले सम्पादन गर्नुपर्ने काम अघि मैले भने एउटा शान्ति सुरक्षाको प्रत्याभूति हो। दोस्रो शान्ति सुरक्षा गर्दा गर्दै पनि अपराध भयो भने त्यसको अनुसन्धान हो र तेस्रो सवारी आवागमनको व्यवस्थापन हो, जसको लागि विशेष हामीसँग ट्राफिक प्रहरीको व्यवस्था छ, जसलाई हामीले सहयोग गर्छौँ, सपोर्ट गर्छौँ। र चौथो भनेको हाम्रो विपद व्यवस्थापनको सेक्टर हो, यो अघिल्लोमा परेको छ। गत वर्षको असोजको महिनाको हामीलाई सबैलाई थाहा छ, त्यतिखेर म त्यो बाढीको बिच, त्यो बाढीको ठ्याक्क त्यो समयमा म नेपाल प्रहरीको केन्द्रीय प्रवक्ताको हैसियतले म प्रहरी हेडक्वार्टर प्रहरी महानिरीक्षकज्यूको सचिवालयमा थिएँ र त्यतिखेर हामीले निकै दुःखपूर्ण अवस्था भोग्यौँ। र यहाँहरूले जो माथिको फोटोमा देख्नुहुन्छ, त्यहाँ रातो लगाएको फोटो देख्नुहुन्छ, त्यो बेलामा त्यो माछा राख्ने क्याटर बक्स हुन्छ, त्यहाँ माथि चढेर प्रहरीले हिँड्नुपर्ने अवस्था थियो भने अहिले त्यो स्थितिलाई इम्प्रुभ गर्नुपर्छ भनेर हामीले इम्प्रोभाइज त्यही ठाउँमा हामीले हेर्नुभयो भने दोस्रो पिक्चरमा देख्नुहुन्छ, ट्युबहरू राखेर तल ड्रमहरू राखेर इम्प्रोभाइज्ड हामीले यो त्यस्तो अवस्था आयो भने हामी अब त्योलाई प्रयोग गर्न सक्छौँ। यसलाई लोकल्ली इम्प्रोभाइज हिसाबमा हामीले बुझ्छौँ भने अहिले हामीसँग रबर बोट, त्यसपछि हामी रबर बोटसम्म को पनि हामीले व्यवस्था गरेको अवस्था छ। र त्यसै गरी यो दोस्रो चित्रहरूमा हजुरहरूको दाहिनेतिरको चित्रहरूमा हेर्नुभयो भने त्यो अस्ति माथि टोखामा एउटा गाडी बग्न लागेको अवस्थामा हामीले रेस्क्यु गरेको चित्र हो। त्यसमा अहिले जुन हाम्रो यो पालिको तयारी छ, जसमा हामीले कम्युनिटी भोलिन्टियर्सहरूलाई पनि विपद व्यवस्थापनको लागि लोकलमा म्यानेज गर्ने प्रयास गरेका छौँ र त्यही अन्तर्गत यो लोकल व्यक्तिले आएर प्रहरीलाई सहयोग गरेर गरेको रेस्क्युमा हामीले उहाँलाई पुरस्कृत गरेको अवस्था हो। र यो विगत एक वर्षमा हामीले हेऱ्यौँ भने 45वटा घटना घटेको छ, 20 जनाको मृत्यु र 17 जना घाइते, 1 जना बेपत्ता भएको अवस्था चाहिँ गत वर्ष रहेको छ। अब यसलाई यो चाहिँ हाम्रो त्यतिखेरको दृश्य हो। अब यो वर्ष हामीले यो कुरालाई लेसन लर्न गरेर के के गरेका छौँ तयारी भन्ने कुरा विषयमा यहाँलाई जानकारी गराउन चाहन्छौँ। यो गत वर्षको जुन लेसन लर्न गऱ्यौँ त्यसलाई हेरेर हामीले अहिले के गर्यौँ भन्दाखेरि विपदका तयारीहरू सेनासँग संयुक्त रूपमा हामीले अभ्यास गर्ने कामहरू गरिरहेका छौँ, सशस्त्र प्रहरी बलसँग संयुक्त अभ्यास गर्ने कामहरू गरिरहेका छौँ र हाम्रो आफ्नै पनि उपत्यका प्रहरी कार्यालयले यो कुरालाई मध्यनजर राखेर विभिन्न किसिमका तालिमहरू दिने कामहरू भइरहेको छ। र त्यसै गरी हामीले जोखिम क्षेत्रको पहिचान काठमाडौँ जिल्लाभरि हामीले के गर्यौँ भन्दाखेरि यो घटना पनि घटेको छ, जुन खाल्टाहरू बनेका छन्, खाल्टाखुल्टीहरू बनेका छन्, पानीले भरिएपछि देखिँदैन र त्यहाँ गएर मान्छे दुर्घटनामा पर्ने भएकोले ती खाल्टाखुल्टी कति छन् भनेर पनि हामीले हेऱ्यौँ, जसमा चाहिँ काठमाडौँभरि हामीले 132वटा जोखिमपूर्ण ठाउँहरूको पहिचान गऱ्यौँ, खाल्टाखुल्टीहरूको पहिचान गऱ्यौँ र यसलाई पहिचान मात्र गरेनौँ, यसलाई जुन जिल्ला विपद व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ प्रमुख जिल्ला अधिकारीज्यूको उपस्थितिमा कार्यालय प्रमुखहरू र विपदसँग सम्बन्धित सबै व्यक्तिहरूलाई राखेर यसको समाधान कसरी गर्ने, यदि यो खानेपानीकोले खनेको खाल्टो हो, सडकले खनेको खाल्टो हो, विद्युतले खनेको खाल्टो हो भने त्यसलाई समयमै कसरी व्यवस्थापन गर्ने भन्ने हामीले पत्राचार पनि गऱ्यौँ। त्यसको आधारमा अहिले 50% भन्दा बढी समाधान भएको पनि अवस्था छ। र त्यसै गरी हामीले जति पनि अहिले हाम्रा खोला नजिकका प्रहरी युनिटहरू छन्, तिनीहरूलाई हामीले के गरेका छौँ, पौडी जान्ने मान्छे प्रहरी कर्मचारीहरूलाई परिचालित गरेका छौँ। 171 जना रहेछ हामीसँग पौडी खेल्न जान्ने, उनीहरूको समुचित वितरण गरेका छौँ। त्यसै गरी स्रोत सामग्रीहरूको व्यवस्थापन गरेका छौँ र त्यसै गरी हामीले स्थानीय निकायहरू र स्थानीय तहहरूको समन्वयमा 76वटा राहत केन्द्रहरूको पहिचान गरेर 19,580 जनालाई एक हप्तामा बन्दोबस्ती गर्न सकिने, एक हप्तासम्म राख्न सकिने गरेर स्थानहरूको पहिचान गरेर त्यसलाई चाहिँ हामीले रेडी राखेको अवस्था छ यस्तो बेलामा। किन भन्दाखेरि यदि बाढी आयो भने बाढीको सबभन्दा राम्रो उपाय भनेको इभ्याकुएसन हो। त्यसरी इभ्याकुएट गर्दाखेरि हाम्रो सूचना प्रवाह यहाँहरू मार्फत पनि के हो भने सकेसम्म यदि रिस्क जोनमा हुनुहुन्छ भने तल्लो तलामा महत्त्वपूर्ण चिज केही पनि नराख्नुहोस् र जति सकिन्छ छिटो बाढी आउँछ बढ्दै जान्छ भन्ने छ भने यहाँहरू चाहिँ त्यहाँबाट इभ्याकुएट भएर नजिकको सुरक्षित स्थानमा जानुहोस् भनेर हामीले सूचना प्रवाह गर्ने गरेका छौँ। अब यो वर्ष हामीले के गर्यौँ त भन्दाखेरि गत वर्ष हामीसँग जम्मा लाइफ ज्याकेट 37वटा मात्रै थियो, तर योपालि चाहिँ लाइफ ज्याकेट किन भन्दाखेरि बाढी आयो भने प्रहरीले रेस्क्यु गर्न जानलाई आफैले पनि लाइफ ज्याकेट लगाउनु पर्यो र रेस्क्यु गर्ने मान्छेलाई पनि लाइफ ज्याकेट लगाइदिनु पर्यो। त्यसकारण हामीले यसको सङ्ख्या अहिले यो 468वटा पुर्याएका छौँ। त्यसै गरी थ्रो ब्याग हामीसँग एउटा पनि थिएन, अहिले 21वटा पुर्याएका छौँ। रबर बोट हामीसँग 4वटा छ, अहिले 2टा हामीसँग परिसरमा छ, एउटा कालीमाटीमा छ र एउटा चाहिँ 30 जनाको ट्रेन्ड जनशक्तिसहित हाम्रो नगर प्रहरीमा रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्ट्रेचर, ट्युब हामीले 9बाट 65 गराएका छौँ, गमबुट 48बाट 384 र डोरी एकदमै महत्त्वपूर्ण हुन्छ। हामीसँग 685 डोरी थियो भने अहिले 3630 मिटर चाहिँ हामीले डोरीको व्यवस्थापन गरेका छौँ र त्यसै गरी हेलमेट लगायत विभिन्न 48 प्रकारका विपद उद्धारको लागि चाहिने सामग्रीहरूलाई हामीले लोकल युनिटसम्म अहिले हजुरहरूले हेर्नुभयो भने प्रत्येक हाम्रो सिआरबी गाडी हजुरहरूले आफै हेर्न सक्नुहुन्छ, त्यसको पछाडि लाइफ ज्याकेट, ट्युब, डोरीहरू अनिवार्य रूपमा हामीले राखेका छौँ, ताकि यो अस्तिको टोखाको घटनामा पनि त्यही लोकलमा भएको युनिटसँग भएको एउटा लाइफ ज्याकेट, त्यसपछि अन्तबाट त्यतिखेर हामीसँग यति धेरै भइसकेका थिएन, फेरि त्यतिखेर अर्को लाइफ ज्याकेट अर्को गाडीमा भएकोले मागेर ल्याएर हामीले त्यसलाई रेस्क्यु गरेको अवस्था छ। यो चाहिँ हाम्रो तयारी हो। त्यसै गरी हामीले यो विपद हेल्पलाइन डायरी जिल्ला प्रहरी परिसर काठमाडौँको पहलमा यो हेल्पलाइन डायरी मैले यहाँ हजुरहरूले पनि एउटा एक एकवटा वितरण गर्ने भनेर भनेको थिएँ, के गर्यो भने हजुरहरूले एक एकवटा लिएर जानुहोला। यो चाहिँ लाइब्रेरीमा राख्ने होइन, यो डायरी लाइब्रेरीमा राख्ने या लगेर एउटा किताब थियो, कविताको किताब थियो या कथाको किताब थियो भन्ने हो अवस्था होइन। हजुरहरूलाई रियली आपत पर्यो भने यहाँ हेरेर एक्ज्याक्टली कसलाई फोन गर्ने, कसलाई बोलाउने, कोसँग मद्दत माग्ने, प्रहरीसँग माग्नु पर्यो भने कति नम्बरमा फोन गर्ने, एम्बुलेन्स माग्नु पर्यो भने कसलाई बोलाउने, डक्टर बोलाउनु पर्यो भने कसलाई बोलाउने, यदि विदेशी छ भने दोभाषीहरूलाई पनि कसलाई बोलाउने भन्ने सम्मको व्यवस्थापन सबै निकायहरू सम्बन्धित सम्भव भएसम्मका सबै निकायहरू स्थानीय तहहरूदेखि लिएर सबैको यसमा विवरण काठमाडौँ जिल्लाको राखिएको छ र यसमा केही थप विवरण भयो भने यहाँहरूले आफै पनि एड गर्न सक्ने अवस्था चाहिँ रहेको छ। अब यो अर्को मैले क्षेत्र भनेको थिएँ, हाम्रो दोस्रो महत्त्वपूर्ण शान्ति व्यवस्था कायम गर्दा गर्दै, सुरक्षा कायम गर्दा गर्दै पनि अपराध भइहाल्यो भने के गर्ने त भनेपछि हामीसँग अपराध अनुसन्धान गर्नको लागि हामीसँग विशिष्टीकृत संयन्त्र छ। त्यसमध्ये महिला, बालबालिका र ज्येष्ठ नागरिक सेवा केन्द्रहरू हामीसँग 9वटा छ, सामुदायिक प्रहरी सेवा केन्द्रहरू 25वटा छ। यसमा कार्यरत जनशक्ति 207 जना छ। लक्षित जनशक्ति हाम्रो अपराध अनुसन्धानमा 10% चलाउने भनेर भनेका थियौँ हामीले, त भनेका छौँ, हाम्रो टार्गेट छ। मुद्दा चल्ने इकाइहरू हाम्रो 15वटा छ, 14वटा वृत्तहरूमा चल्छ र एउटा परिसरमा चल्छ। र अहिले हामीसँग अ अन्तर्गत काम गर्ने दरबन्दी सङ्ख्या 128 छ। र जुन हाम्रो क्राइम एक्सन प्लान यहाँहरूलाई धेरैले सुन्नु भएको छ, यो त्यसको मापदण्ड अनुसार हामीलाई चाहिने जनशक्ति चाहिँ 354 जना हो। र यो चाहिँ उपलब्ध टोटल जनशक्तिको अहिले हामी चाहिँ 6.4% मा छौँ। यसलाई 10% पुर्याउने हाम्रो लक्ष्य रहेको छ। अब अपराधको तथ्याङ्कलाई यदि हेऱ्यौँ भने काठमाडौँ जिल्लाभरिमा यो विगत 4 वर्षलाई हेऱ्यौँ भने 78-79मा 8,977 मुद्दाहरू दर्ता भएका थिए।
79-80मा 13,464, 80-81मा 12,872 र 81-82मा चाहिँ 12,915। यो चाहिँ 73वटा घटना बढी भएको छ र 0.3%ले यो अपराधको घटना गत वर्षको भन्दा यो वर्ष बढेको देखिन्छ। तर यसमा रियल अपराध बढेको भन्दा पनि अहिले यहाँहरू सबले थाहा पाउनु भएको छ, आर्थिक अपराध जसलाई बैङ्किङ कसुर भन्छौँ, अनुचित लेनदेन भन्छौँ, हामीले ठगी भन्छौँ, यी प्रकारका अपराधहरूको सङ्ख्या बढेको अवस्था देखिन्छ। र हाम्रा 15वटा मैले भने अनुसन्धान गर्ने इकाइहरू छन्। यसमा सबभन्दा बढी चाहिँ प्रहरी वृत्त महाराजगञ्जमा मुद्दा दर्ता हुने गर्छ। मैले अस्ति नै एउटा उसमा पनि भनेको थिएँ, सबभन्दा बढी हाम्रो फोन कलको पनि महाराजगञ्ज क्षेत्रबाट नै सबभन्दा बढी आउने गर्छ। त्यसपछि परिसर छ, त्यसपछि बौद्ध, बानेश्वर, बालाजु, कालीमाटी, गौशाला, जनसेवा क्रमशः हुँदै दरबार मार्गमा चाहिँ सबैभन्दा कम, उसको क्षेत्राधिकार पनि सानो भएको हुँदाखेरि सबैभन्दा कम चाहिँ दरबार मार्गमा दर्ता भएको अवस्था देखिन्छ। र 10वटा हामीले सबैभन्दा बढी दर्ता भएका मुद्दाहरूलाई हेऱ्यौँ भने बैङ्किङ कसुरका मुद्दाहरू सबैभन्दा टपमा छन्, 6553वटा केसहरू बैङ्किङ कसुरको छ। त्यसपछि हामीले अभद्र व्यवहारको भन्छौँ, यो 1953 छ। त्यसपछि क्रमशः चोरी, ठगी, लागु औषध, आत्महत्या, जबरजस्ती करणी, ज्यान मार्ने उद्योग, सवारी ज्यान र अङ्गभङ्गका घटनाहरू घट्ने गर्छन्। र औसतमा हेर्ने हो भने 12,915वटा केसलाई हामीले 365 दिनमा विभाजन गऱ्यौँ भने यो चाहिँ 35वटा प्रतिदिन मुद्दा दर्ता भएको देखिन्छ। र यी 10 प्रकारका जो हाइएस्ट भोल्युमका क्राइमहरू हुन्, यिनीहरूले चाहिँ 89% चाहिँ टोटल क्राइमको 89% चाहिँ यी क्राइमहरूले ओगटेको अवस्था रहेको छ र त्यसमा पनि सबभन्दा ठुलो भोल्युम चाहिँ बैङ्किङ कसुरको रहेको छ। र पछिल्लो समयमा हामीले हेऱ्यौँ भने पहिला चाहिँ ट्रेडिसनल क्राइमहरू बढी बढी हुन्थ्यो भने अहिले आर्थिक क्राइम बढी भइरहेछ भनेर हामीले भन्यौँ। जस्तै बैङ्किङ कसुरको घटनाहरू, सहकारी ठगीका कुराहरू, अनुचित लेनदेनका कुराहरू, विद्युतीय कसुर र साइबर अपराध, यो चाहिँ अहिले हेर्ने हो भने पहिला पहिला हामीले यो महिला हिंसाको कसुर भन्थ्यौँ नि, अनरिपोर्टेड क्राइम भनेर। अहिले साइबर क्राइम धेरैजसो मात्रामा अनरिपोर्टेड क्राइमको रूपमा पनि छ। किन भन्दाखेरि धेरैजसो साइबर क्राइमहरू के छ, मान्छेको इज्जतसँग सम्बन्धित छ, रेपुटेसनसँग सम्बन्धित छ। त्यसकारण उसले रिपोर्ट गर्न जान डराइरहेको अवस्था भइरहेको र त्यस कारणले कतिजना मान्छे पीडित भइरहेको अवस्थामा पनि यो देखिन्छ। त्यसै गरी हुन्डी र अवधिक मुद्रा सम्बन्धी कसुरहरू, यसरी हेर्दाखेरि आर्थिक अपराधहरू, आर्थिक पक्षसँग यो चाहिँ अपराधका घटनाहरू एकदमै धेरै भएकोले यो नागरिक समाजले के देखिन्छ भन्दाखेरि आर्थिक कुनै पनि आर्थिक कारोबार यो पहिले नै गर्नुभएको होला, छैन भने पनि म आदरणीय यो हेरिराख्नुभएका सबै नागरिक महानुभावहरूलाई के भन्छु भने पैसा भन्ने कुरा सम्बन्धित छ भन्ने बित्तिकै म ठगिन्छु कि लुटिन्छु कि फस्छु कि भोलि गएर यसले गर्दा कुनै अपराध सिर्जना हुन्छ कि, जस्तै अहिले थर्ड पार्टीको एकाउन्टहरू युज भइरहेको अवस्था यहाँहरूले सुनिराख्नु भएको छ। सानो लोभमा 2000 4000 पाउने लोभमा हामीले के गरिरहेछौँ, अर्को एक आफ्नो एकाउन्टबाट पैसा निकालेर अर्कोलाई दिइरहेछौँ। ए उसले पैसा पठाइदियो, मैले निकालेँ दिएँ, के गरेँ त के बिगारेँ भन्ने भइरहेछ। त त्यो कारणले कानुनको फन्दामा पर्नुपर्ने अवस्थाहरू भइरहेछ। त्यसकारण पैसा भन्ने कुरा आउने बित्तिकै धेरै सतर्क हुनुहोला भनेर म सबैलाई 3-4 पटक विचार नगरी यो काम नगर्नुहोला, कन्फर्म नगरी भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। अब ठुला अपराधहरूमा हेर्ने हो भने ज्यान सम्बन्धी कसुर हेर्ने हो भने हामीहरूले यो क्रमशः अहिले आएर 31, 37, 27, 28 भएर 25 ज्यान सम्बन्धी कसुरको घटनाहरू केही मात्रामा सानो भोल्युममा भए पनि घटेको देखिन्छ र जिल्ला प्रहरी परिसरमा 81-82मा घटेका 25वटा ज्यान सम्बन्धी कसुरहरूमा 25वटा नै ज्यान सम्बन्धी कसुरहरूको सफलतापूर्वक यसमा अनुसन्धान गरिएको छ र यसमा संलग्न सबैलाई पक्राउ गरेर कानुनको दायरामा ल्याएको अवस्था छ। अनसल्भ केस कुनै पनि छैन। 4वटा, 5वटा, 6वटा जिल्लासम्म पुगेर पनि हामीले यो अपराध गर्ने व्यक्तिहरूलाई समातेर ल्याएर आएको अवस्था छ। त्यसै गरी अर्को भयावह स्थितिमा हामीले हेरेको चाहिँ आत्महत्याको घटना हो र यो पनि गत वर्षहरूको तुलनामा हेर्दाखेरि यो वर्ष अलिकति घटेको देखिन्छ।